प्रस्तुत छ श्री स्वस्थानी व्रत कथामा आधारित नाटक भाग 18। नाटक रूपान्तर जितेन्द्र महत विलास।
हे ब्रह्मज्ञानी, हे कुमार, तपाईका मुखारबिन्दबाट गणेश र कुमारको विषयमा पनि सुने। तारकासुर वध र इन्द्रलाई राज्य अकण्टकको आशीर्वाद श्री महादेवले दिनुभएको कुरा पनि सुने, जसबाट म आनन्द विभोर भइरहेको छु। भगवान श्री महादेवको विषयमा जानी नसक्नु अथाह कुराहरू के के छन्, ती कुराहरू आज्ञा होस् कुमार।
हे अगस्त्य मुनि, हे मुनिश्रेष्ठ, एक दिन श्री महादेवलाई फेरि वन विहार गर्ने इच्छा लागेछ। त्यसैले मृगको रूपले कसैले थाहा नपाउने गरी श्लेषमान्तक वनमा गई मृगका बथानमा भुलेर परम आनन्दले रहनुभयो। माता पार्वतीले श्री महादेवलाई अनेकौं ठाउँहरूमा खोज्नुभयो, कहीँ पाउन सक्नु भएन। अनि हार मानेर पीर गर्न लाग्नुभयो।
खै त कहाँ जानुभयो होला त? प्रभु कतै हुनुहुन्न। पहिला पनि मलाई यस्तै दुःख दिने गर्नुहुन्थ्यो। अब त ध्यान दृष्टिले नहेरी भएन। ए, त्यहाँ पो हुनुहुँदो रहेछ। यसरी मृगको रूप गरेर त्यो बथानमा। ठिक छ, म पनि अब त्यही नजिक गएर तपस्या गर्छु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
हे ब्रह्माण्डका सृष्टिकर्ता ब्रह्मा, हे सुदर्शन चक्रधारी भगवान विष्णु, तपाईहरूमा मेरो कोटि कोटि प्रणाम छ।
देवराज इन्द्र, भन्नुहोस्, कुन प्रस्ताव राख्न चाहनुहुन्छ? के विचारले यो सभा बोलाउनु भयो? भन्नुहोस्।
हे देवराज इन्द्र, भन्नुहोस्। र हामी पनि एउटा कुराले चिन्तित र विह्वल छौं। तपाईसँग सल्लाह गर्ने विचारमा छौं।
के कुरा हो? आज्ञा होस् प्रभु।
धेरै भयो। श्री महादेव र श्री पार्वती कैलाशमा हुनुहुन्न। श्री महादेव बिना यो संसार कसरी चल्ला?
हे देवराज इन्द्र, हामी त खोज्दा खोज्दा आजित भइसक्यौं। त्यही सल्लाह गरौं भन्ने विचारमा छौं हामी।
हे सृष्टिकर्ता ब्रह्मा, हे विष्णु, म पनि त्यही सल्लाह गर्ने विचारमा थिएँ। कुरा एकदम मिल्यो। मैले पनि श्री महादेवको जताततै खोजी गरे, कतै पाउन सकिन भगवान।
हे देवराज इन्द्र, हामी तीनैजना श्री महादेवका खोजीमा जाउँ।
हुन्छ, जाउँ।
हुन्छ, जाउँ जाउँ।
ओम नमः शिवाय।
हे विष्णु, यता कतै उमाको आवाज आएको छ, सुन्नुहोस् त।
ओम नमः शिवाय।
ॐ शिवाय।
हे ब्रह्मा, यो आवाज त उहाँकै हो। बरु कताबाट आएको हो यो आवाज? जाउँ, यो आवाज ऊ त्यो बागमतीको किनारमा जस्तो लाग्छ।
हे ब्रह्मा, हे विष्णु, ऊ त्यो ठाउँमा हेर्नुहोस् त, माता पार्वती त्यही श्री महादेवको आराधना गरिराख्नु भएको छ।
इन्द्रले ठिक भने।
हो हो, जाऊ जाऊ, ल जाऊ,
त्यही जाउँ,
जाऊ जाऊ।
ॐ नमः शिवाय। ॐ नमः शिवाय।
हे जगन्माता, हे उमा,
तपाईलाई हाम्रो कोटि कोटि प्रणाम छ।
को सृष्टिकर्ता ब्रह्मा, जगतपालक विष्णु, तपाईहरू यस्तो आत्तिको जस्तो अवस्थामा यहाँ के श्री महादेवको खोजीमा आउनु भएको हो?
हो देवी, श्री महादेव कता जानुभयो हामीलाई भनिदिनुहोस् प्रभु।
हामीलाई श्री महादेव कहाँ हुनुहुन्छ त्यो भनिदिनुहोस्।
हे माता पार्वती, अर्को कुरा के भने तपाई पनि किन यस्तो ठाउँमा एक्लै प्रभु श्री महादेवको आराधना गरिरहनु भएको छ?
यो सबै कुरा वृत्तान्त आज्ञा होस्।
हे भवानी, सबै कुरा वृत्तान्त भन्नुहोस् प्रभु।
हे ब्रह्मा, हे विष्णु, हे इन्द्र, श्री महादेव यतैतिर आउनु भएकोले म उहाँकै आराधना गरी उहाँकै तपस्या गरी बसेकी छु। ऊ त्यो श्लेषमान्तक वनको नैऋत्य कोणमा सुनको जस्तो वर्ण, तीन आँखा, एक सिंह भएको, सबैभन्दा ठूलो भएर ठूलो मृगको फौजमा श्री महादेव क्रीडा गरी बसिरहनु भएको छ। तपाईहरू त्यहीँ जानुहोस् र श्री महादेवको दर्शन गर्नुहोस्। म पनि उहाँलाई नै पाउनको लागि यहाँ बसेर तपस्या गरिरहेकी छु। जानुहोस्, श्री महादेव पाउनुहोस्।
हुन्छ देवी, हामी त्यही जान्छौँ।
ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय।
खै त देवी पार्वतीले भन्नुभएको जस्तो मृग कहाँ छ त? मैले त देखिन।
हे ब्रह्मा, म पनि त्यही हेर्दैछु। खै त
श्री महादेव एक नै अनेक हुनुहुन्छ। उहाँको लीला के हो के हो, केही जान्नै सकिन्न भगवान। म त तपाईहरूकै मार्ग निर्देशनमा छु।
ऊ त्यो मृगको फौज यतै आउँदैछ। हे ब्रह्मा, हेर्नुहोस् त, यतै आउँदैछ।
हे विष्णु, हे इन्द्र, देवी पार्वतीले भन्नुभएको जस्तो एक सिंह भएको सुनौलो रङको मृग ऊ त्यही हुनुहुन्छ। उहाँले हामीलाई छलेर जानुभयो।
हो हो, ओहो, त्यत्रो विधि ठुलो मृगको बथानमा सबभन्दा ठुलो, कति राम्रो, कति राम्रो मृग। एउटै मात्र सिंह छ कि? कति राम्रो आँखा।
हे ब्रह्मा, हे विष्णु, स्वर्गमा सबै ताराको बीचमा रहने चन्द्रमा जस्तो राम्रो, सबैभन्दा ठूलो श्री महादेव उहाँ नै हुनुपर्छ।
हो, उहाँ नै हुनुपर्छ।
हामी उहाँकै आराधना गरौँ।
नजिक गएर जाउँ जाउँ
जाउँ जाउँ जाउँ जाउँ।
हे ईश्वर, हे कैलाशेश्वर, धेरै दिन भयो कैलाश शून्य छ। हे करुणा निधान, हे जगतपति श्री महादेव, हामी ब्रह्मा विष्णु इन्द्र तीनजनामाथि दया राखी करुणा राखी दर्शन दिनुहोस् प्रभु।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ओम मृगरूपी महादेवाय, ओम मृगरूपी महादेवाय, ओम मृगरूपी महादेवाय। हे ब्रह्मा, हे इन्द्र, हामीले यस्तो स्तुति गरेर श्री महादेव चैतन्य हुने अवस्थामा मैले देखिन।
हे विष्णु, मलाई पनि त्यस्तै लाग्यो। अब के गर्ने होला?
हे ब्रह्मा, मेरो विचारमा त हामी तीनैजना मिलेर मृगरूपी श्री महादेवलाई घेरा दिउँ र समातौं।
हुन्छ हुन्छ, त्यसै गरौँ। हो हो।
ए ब्रह्माजी, ब्रह्माजी, मैले सिंहको फेद समाते।
मैले पनि सिंहको माझमा समाते।
प्रभु, मैले टुप्पामा समाते।
यो के अनर्थ भयो?
यो के अनर्थ भयो?
यो के
अनर्थ भयो?
सिंह त भाँचियो।
मेरो हातमा पनि भाँचिएको सिंह फेला पर्यो प्रभु। हे ब्रह्मा, यस्तो चाहिँ।
हे भगवान, मैले समातेको ठाउँ पनि भाँचियो प्रभु।
सिंह त भाँचियो, तर खै मृगरूपी श्री महादेव बेपत्ता।
यो त अनर्थ भयो, एकदमै अनर्थ भयो, पाप लाग्ने भयो।
हे ब्रह्मा, हे परम ज्ञानी, जसरी आमा बाबुलाई छोराछोरीले दुःख दिँदा अपराध लाग्छ, त्यस्तै मृगरूपी श्री महादेवको सिंहलाई समात्दा यसरी भाँचिनाले हामीलाई पनि अपराध लाग्ने भयो प्रभु। अब कसो गर्ने, कसो गर्ने?
हे जगत पालक श्री विष्णु, हाम्रो यो अपराधलाई श्री महादेवले मात्रै क्षमा गर्न सक्नुहुन्छ। मैले यो ब्रह्माण्ड सृष्टि गर्दा पनि उहाँकै आशीर्वादले गर्न सकेको हुँ। श्री महादेव नै हाम्रा पिता हुनुहुन्छ। श्री महादेव नै हाम्रा सम्पूर्ण हुनुहुन्छ। पिता माता भन्ने कुरा उहाँहरू सबको लागि दयालु हुनुहुन्छ। उहाँ भक्तको लागि दयालु हुनुहुन्छ। त्यसैले हे विष्णु, हे इन्द्र, हामी तिनैजना उहाँकै आराधना गरौं।
हुन्छ ब्रह्माजी, हामी त्यसै गरौं।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। हे ईश्वर, हाम्रो अपराध क्षमा राख्नुहोला। हामीले अपराध गर्यौं प्रभु। यो संसारको रचनालाई प्रभुले नै आशीर्वाद दिनुभयो। हामीले अपराध गर्यौं प्रभु, हामीलाई दर्शन दिएर अपराध क्षमा गर्नुहोस् प्रभु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
हे देवताहरू हो, तिमीहरूको स्तुतिदेखि म सन्तुष्ट भएँ। वरदान माग।
हे ईश्वर,
तपाईको जप ध्यान हामी कहिल्यै नभुलौं। तपाईको जप ध्यान सदा सर्वदा हाम्रो हृदयमा रहिरहोस्। हाम्रो अपराधलाई क्षमा गर्नुहोस् प्रभु।
हे ब्रह्मा, हे विष्णु, हे इन्द्र, तथास्तु। मलाई पिता समान ठानेर तिमीहरूले गरेको भक्तिबाट म प्रसन्न छु। तथास्तु। अरू के माग्नु छ त्यो पनि माग, म दिन्छु।
हे ईश्वर, तपाईको यो सिंह कहाँ राख्ने हो? तपाईको एउटै सिंहलाई तीन टुक्रा बनाएकोमा हाम्रो अपराध क्षमा गर्नुहोस् प्रभु।
हे ब्रह्मा, हे विष्णु, हे इन्द्र, मैले मृगको रूप धारण गरेर हिँड्दा जुन मेरो टाउकोमा एउटा मात्रै सिंह थियो, त्यो मेरो सिंह तीन टुक्रा भएकोमा तिमीहरूलाई केही अपराध लाग्दैन। केही सन्देह नगर देवताहरू हो।
हे जगत पिता श्री महादेव, तपाईको सिंह हाम्रो हातमा छन्, एक एक टुक्रामा विभाजित छन्, त्यसलाई कहाँ राखौं प्रभु?
हे ब्रह्मा, हे विष्णु, हे इन्द्र, इन्द्रको हातमा भएको सिंहको टुक्रालाई इन्द्रलोकमा लगेर राख। ब्रह्माको हातमा भएको बीचको भागको सिंहको टुक्रालाई मर्त्यमण्डल मध्यको नेपालको गोकर्णमा लगेर राख। विष्णुको हातमा भएको फेदको सिंहको टुक्रालाई पातालमा लगेर स्थापना गर।
हुन्छ प्रभु, हामी त्यसै गर्छौं। हामीलाई बिदा दिनुहोस् प्रभु।
हुन्छ, जानुहोस्। मैले तपाईहरू यसरी आउनु भएको सबै तथ्य पनि थाहा पाएको छु। अब म पनि गौरीघाटमा मेरो आराधना गरिरहेकी पार्वतीलाई लिएर कैलाश जान्छु।
जगत पिता श्री महादेवको जय होस्। जगत पिता श्री महादेवको जय होस्। जगत पिता श्री महादेवको जय होस्।
सुन्दै हुनुहुन्थ्यो श्री स्वस्थानी व्रत कथामा आधारित नाटक भाग 18। नाटक रूपान्तर जितेन्द्र महत विलासी। पात्रहरू विनोद गिरी, सुनिता मालाकार, दीपक राज गिरी, मदन दास श्रेष्ठ, जितेन्द्र महत अभिलाषी, दीपक कोइराला र रेमन श्रेष्ठ। ध्वनि सम्मिश्रण तथा रेकर्डिस्ट कृष्णराम मुल्मी र श्रीराम रायमाझी। नाटक संयोजन तथा निर्देशन मदन दास श्रेष्ठ।